हुन्छ नि, चेक बाउन्सको केस हुन्छ नि।
के बुझिनँ? Check bounce?
त्यसमा त्यो चेक बाउन्समा त प्रहरीले सिधै पक्राउ गर्दैन नि है, त्यो म्याद दिन्छ नि है, उसले तिर्छु भनेपछि।
गर्दैन, म्याद दिन्छ।
अनि त्यो ब्याङ्कमा कालो सूची राख्यो भने के हुन्छ?
के फरक पर्छ?
कहाँ मुजी विदेश जान पाउँदैन
त्यो त खुलाइहाल्ला नि,
होइन। पछि जस्तै अब उसले तिर्यो होइन पैसा,
तिर्यो भने त खुलिहाल्छ।
गएर भन्नुपर्छ होला नि त खोलिदियो भने।
पर्दैन, तिर्यो त्यही चेकबाट तिर्ने कि अर्कोबाट तिर्ने?
अब अन्तबाट तिर्ने।
अन्तबाट तिर्यो भने चाहिँ गएर सहमति पत्र देखाउनु पर्छ।
ए त्यो अर्काको पैसा कसरी खान्छ नि यार, आएर अझ स्विच अफ गरे अरे होइन। एउटा मेरै मान्छेले के गरेछ भने 4 लाख रुपियाँ लिएछ 4 वर्ष अगाडि। त्यो बिचरा जोसँग लिएछ ऊ साथीको आमा, बुझिस्? जस्तै अब तेरो आमाबाट मैले पैसा लिएँ, तेरो आमा बुवा चाहिँ कतारमा छ, जहाँ छ, पनि त हेर्नु पऱ्यो नि त। अहिले आएर उसलाई मलाई भन्नु मिल्दैन। आमाले चाहिँ यहाँ गाई साई अब
सोझो मान्छे
पालेर 4 लाख रुपियाँ पैसा 20,000 आउँछ, 20,000 4 लाखको 20,000, 5 1 लाखको 5,000 दिन्छु भन्यो।
ब्याजमा चाहिँ ए
आमाले चाहिँ ल साथीकै छोरीकै साथी भनेर दिइदियो। अब मैले लिएँ 4 लाख, अब मेरो काम गरेँ, यताउता गरेँ, मेरो पैसा कता कता सक्यो, पैसा छैन।
सक्यो,
तर मैले केही टाइमपछि अब तिर्दिन्छु भनेको थिएँ, तर फेरि मैले गएर 1.5 लाख रुपियाँ दिएँ।
तिर्दिन्छु भनेर त्योबाट घटेन।
1.5 लाख दियो, पछि 4 वर्षको 3-4 वर्षको कुरा हो, अहिलेसम्म 1.5 लाख दिएछ।
त्यो त ब्याजमै गयो होला।
अब अहिले ब्याज स्याज सबै गरेर 6 लाख भयो अरे।
त्यो 1.5 लाख त सिद्धो,
सुन न, त्यो 1.5 दिइसक्यो होइन,
डेढ त घटेन नि त, त्यो त ब्याज बराबर भयो।
बढ्दै गयो नि त महिना पछि। अब कस्तो भयो भने अहिले आएर उसले अस्ति गएर अस्ति आएर चेक मागेछ, ए उसले पनि के हुन्छ र भने बराबर 2 लाख 4 लाखको दुईवटा चेक काटेको।
चेक दिइदियो।
अब मागेछ, उसले इग्नोर गर्दैछ, फोन सोन नउठाउने, फोन सोन स्विच अफ गर्दैछ। अब अहिले बाउन्स गरेर, अब बाउन्स गर्यो अरे, तर अझै मुद्दा चाहिँ हालेको छैन रे कि।
फोन आयो होला।
ब्याङ्कबाट फोन आयो कि खै पुलिसबाट के भन्दैछ, अब त्यही भन्दै थियो। अनि त्यो अब त्यो फेरि पैसा लिने मान्छे पनि यस्तो अनाडी पऱ्यो, जसले पैसा दिएको उसको छोरीले चाहिँ तँलाई अब 6 लाखको 12 लाख तिर्नुपर्छ, त मैले यहाँ आउनुपर्छ भनेको मलाई फोन गरेर अब 6को 12 पर्छ हो भन्थे होइन। त्यस्तो कहाँ हुन्छ त होइन। क्या राम्रो छ हेर्नु त। टाढा छ यार, ब्याङ्क छोडिदियो।
त्यस्तोलाई त अलि ठुलो पुलिसको अगाडि लगेर केरकार गऱ्यो भने ठिक हुन्थ्यो नि बरु। त्यो त मिटर ब्याज जस्तै भइहाल्यो नि।
त्यही त,
त्यो छैन चिना पुलिस।
त्यसको त छैन, जसको पैसा हो त्यसको चाहिँ छ फेरि। होइन, उसको उठबसै डिएसपी एसपीसँग हुन्छ, उल्टो।
उल्टो पो रहेछ।
भने पनि केही फरक परेन, साँच्चै गलत गरे भए त फेरि।
त्यही त, अब धेरै तिर्नु पऱ्यो, 6 लाख त हो नि, 6 भन्दा बढी तिर्नु पर्ने होइन। जेल राखेर मान्छे मरेर पैसा आउने होइन।
सेक्रेटरीले 6 भन्दा बढी त ल्याएका होला, 6 भन्दा बढी त तिर्नु भएन।